दर्शकवृन्द नमस्कार। घुसकाण्डको अडियो सार्वजनिक भएका मन्त्री ओलीकै मन्त्रीमण्डलमा अझै संसदमा प्रधानमन्त्री ओली भन्छन्, म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न, भ्रष्टाचारीको मुखै हेर्दिन। दर्शकवृन्द, यता विद्यालय एमालेको ढोका बन्द, काङ्ग्रेस र माओवादीका नेताहरूले के भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। मध्य प्रदेश सङ्कटग्रस्त क्षेत्र घोषणा, अब सरकारले के गर्ला यो हेर्न भने बाँकी। म र विद्या भण्डारीजी दुवैलाई एमाले सदस्यबाट निष्कासन गर्यो, भीम रावलको भनाई। दर्शकवृन्द, वाइट बडी खरिद प्रकरण अख्तियार प्रमुख राईमाथि अनुसन्धान नभएको विशेष अदालतले उठाएको प्रश्न के हो त आउनुहोस्, यसमा पनि सम्पूर्ण जानकारी। दर्शकवृन्द, निजामती विधेयकमा एमालेको संशोधनले गम्भीर बनायो माओवादी सचेतक हितराज पाण्डेको भनाई। जुनसुकै पार्टीका भए पनि महिला अगाडि आउँदा गर्व लाग्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। दर्शकवृन्द, यता गणतन्त्र आयो तर झारपात पलायो, नेत्र विक्रम चन्दको भनाई। आखिर किन यस्तो भने त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, यता मदन कि छोरीको यस्तो दुखेको मन, आखिर किन दुख्यो त उनको मन, आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, पूर्व मन्त्री टोपबहादुर रायमाझीको मुद्दामा 18 गते पेशी तोकियो, के छुट्लान् त रायमाझी, आउनुहोस्, यसमा सम्पूर्ण जानकारी। पक्राउ परेकाको व्यक्तिको तस्बिर तथा भिडियो सार्वजनिक नगर्न प्रहरीको परिपत्र। दर्शकवृन्द, यता केपी शर्मा ओली कठोर बन्दा विद्यादेवी भण्डारी पर्ख र हेर। देशभर बन्यो मनसुनी वायुको प्रभाव कमजोर, तर यी प्रदेशमा आज पानी पर्दै। र स्वास्थ्य मन्त्रालय हर्क साम्पाङको पत्र, कुन कुलङ्गारले बीपी अस्पताललाई जग्गा दिएछ। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारका विरुद्धमा आफूले बोल्दै आइरहेको बहुचर्चित भनाई पुनः दोहोऱ्याएका छन्। हिजो बसेको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रममा भाग लिँदै प्रधानमन्त्री ओलीले आफू नेतृत्व सरकारमा सुशासनको प्रतिबद्धता रहेको दावी समेत गरेका छन्। नेकपा माओवादी केन्द्र सांसद महेन्द्र बहादुर शाहीले सरकारले सुशासन पक्षमा के काम गरिरहेको छ भन्दै प्रश्न गरेका थिए। उक्त प्रश्न जवाब दिँदै प्रधानमन्त्री ओलीले भने, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्ने राष्ट्रिय सङ्कल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ। यद्यपि केही मानिसहरूको फेसन हुने गर्दछ, प्रधानमन्त्रीले अलिकति लान्छना नलगाई नहुने, त्यस्तै मानिसहरूले कहिले पित्तल चढायो भनेर हल्ला गर्छन्, अहिले पनि छानबिन भण्डा कराउँछन्। प्रधानमन्त्री ओलीको मन्त्रीमण्डलमा रहेका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए भने घुस लेनदेन सम्बन्धी अर्को 32 लाख लिएको दावी गरेको अडियोमा नाम उल्लेख भएका भूमि सुधार मन्त्री बलराम अधिकारी पदमै रहेका छन्। तर ओलीले भन्छन्, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न र भ्रष्टाचारीको मुखै हेर्दिनँ। तर आफ्नै मन्त्रीमण्डलमा घुस काण्डमा मुछियाको मन्त्री अझै ओलीको क्याबिनेटमै रहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एमाले बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सदस्यता नवीकरण रद्द गर्यो, जसले पार्टीमा ध्रुवीकरण ल्यायो। भण्डारी सक्रिय राजनीतिमा फर्किने घोषणा गरेपछि प्रधानमन्त्री केपी ओलीले प्रस्तावमा सदस्यता खारेज गरियो, तर उनी पछि हट्नेवाला छैनन्। एमाले पूर्व राष्ट्रपति राजनीतिमा पुनः प्रवेशले गणतन्त्रलाई समस्या पार्ने भन्दै सदस्य नवीकरण स्थगित गरेको जनाइएको छ। दर्शकवृन्द, नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण रद्द गरिदिएपछि पार्टी दुई कितामा ध्रुवीकरण भएको छ। बुधबार बिहान सम्पन्न एमाले केन्द्रीय समिति बैठकले भण्डारी सदस्य रद्द गर्ने निर्णय गरेको थियो। 2072देखि 19सम्म 7 वर्ष राष्ट्र अध्यक्षको समेत भूमिका निर्वाह गरेको उनले असार 14 गते एमालेको तत्कालीन महासचिव मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा पारेर सदस्य नवीकरण विषय सार्वजनिक गरेकी थिइन्। साथै सोही दिनबाट फेरि एमालेको सक्रिय राजनीतिमा जोडिएको घोषणा गरेकी थिइन्। भण्डारी घोषणाबाट असन्तुष्ट देखिएको प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओलीको विशेष प्रस्तावमा सदस्यता नवीकरण रद्द गरिएको थियो। उक्त निर्णयको उपाध्यक्ष युवराज गेवाली, सुरेन्द्र पाण्डे, स्थायी समिति सदस्य कर्णबहादुर थापाले असहमति जनाएका थिए। दर्शकवृन्द, पार्टी सक्रिय राजनीतिमा आउने ढोका नै बन्द गरिदिएपछि भण्डारीले आफूपछि नहट्ने बताइसकेकी छन्। उनलाई पार्टीमा फर्किने निषेध गरिएको सम्बन्धमा एमाले स्पष्टीकरण दिएको छ। केन्द्रीय कार्यालय च्यासमा पत्रकार सम्मेलन गरी महासचिव शङ्कर पोखरेल देशको सम्मानित पदमा बसेर भूमिका निर्वाह गरिसकेको पूर्व राष्ट्रपति फेरि राजनीतिमा आउँदा त्यसले गणतन्त्रको संस्थामाथि नै समस्या आउने भएकोले स्थिति बसाल्न सदस्य नवीकरण स्थगित गरेको जिकिर गरेका छन्। साथै भण्डारीले सदस्य नवीकरण गरेको बारे पार्टी जानकार भएर पनि उपयुक्त समय निर्णय लिने गरी सार्वजनिक नगरिएको पोखरेलको स्पष्टीकरण रहेको छ। दर्शकवृन्द, यद्यपि भण्डारीकी पुत्री उषा किरण भण्डारीले विगत एक महिनादेखि मूल्याङ्कन गरेर नैतिक समर्थन तहसम्म पुर्याउन नसकिने गरी ज्ञान प्राप्त भएको सामाजिक सञ्जालबाट आक्रोश पोखेकी छन्। पूर्व राष्ट्रपतिको हैसियतले सेवा सुविधा त्यागेर राजनीतिक मैदानमा उत्रेको भण्डारी पछाडि नहट्ने प्रष्ट सन्देश दिइसकेकी छिन्। पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता नवीकरण र पार्टी राजनीतिमा सक्रिय हुने विषयले पार्टीको गम्भीर ध्यान आकर्षण भएको एमाले बताएको छ। एमाले नेपालको संविधान भाग 6 धारा 61 सोही धाराको 2, 3 र 4 तथा धारा 267 को 2 को व्यवस्थालाई देखाएर सदस्य नवीकरण रोक लगाएको थियो। यसरी एमालेभित्र निराश र आक्रोश तह बढ्दै गइरहेको बेला सत्ताको मुख्य घटक काङ्ग्रेस विपक्षी दलका नेताहरूले समेत प्रतिक्रिया दिएका छन्। एमालेबाटै चोइटिएको दल नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठले उनीहरूको आन्तरिक विषय भएको भन्दै कुनै टिप्पणी नगर्ने बताएका छन्। पूर्व राष्ट्रपति राजनीतिमा आउनुहुन्थ्यो वा हुनुहुन्थेन त्यो एमालेको आन्तरिक विषय हो। सदस्य किन नवीकरण गरियो, फेरि किन स्थगित गरियो, त्यो उहाँको आन्तरिक विषय हो। यसमा मेरो कुनै प्रतिक्रिया छैन। नेपाली काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पूर्व राष्ट्रपति राजनीतिमा आउनु हुँदैन भन्ने प्रष्ट धारणा रहेको बताए। नेकपा माओवादी केन्द्र सचिव राम कार्कीले गणतन्त्र स्थापनापछि राजनीतिक दलहरूको नेताहरू निरङ्कुश बन्दै गएको बताए। यसै विषयमा काङ्ग्रेस प्रवक्ता महत र माओवादीका सचिव कार्कीले रातो पार्टीलाई यस्तो प्रतिक्रिया दिएका हुन्। दर्शकवृन्द, यसै गरी मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले आफू र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी दुवैलाई नेकपा एमाले सदस्यबाट निष्कासन गरेको बताएका छन्। बुधबार नागरिक फ्रन्टलाइनमा नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेलसँग कुराकानी गर्दै रावलले यस्तो बताएका हुन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बैठकबारे अब उहाँको सदस्यता नवीकरण नगर्ने भनेर निर्णय नै गरिसक्यो। सदस्यता नवीकरण नगर्ने भनेको खाली शब्द मात्रै फरक छ। मलाई सदस्यबाट निष्कासन भयो, उहाँको सदस्य नवीकरण नगर्ने भन्ने हो। यसको सार दुवैजनाले सदस्यबाट वञ्चित गर्ने हो, उनले भने। रावलले यसको एउटै सार 11औं महाधिवेशन आफूसँग प्रतिस्पर्धी गर्नेलाई बाहिर पठाउनु रहेको बताएका छन्। यसको सार मलाई पनि 11औं महाधिवेशन प्रतिस्पर्धा गर्छ भनेर हो। मेरो पनि पार्टी पङ्क्तिमा ठुलो जमात थियो। अहिले विद्या भण्डारीजीको हकमा पनि त्यही हो। पत्रकारले तपाईँले अध्यक्ष हुने नै उद्देश्यबाट अगाडि बढाउनु भएको भनेर प्रश्न सोद्धा त्यसमा कुनै शङ्का छ र भनेर उहाँले भन्नुभयो। जुन दिन उहाँको मुखबाट त्यो शब्द निस्कियो त्यही दिनदेखि ओलीजीले र उहाँका झोलेहरूले उहाँकै शब्द हो है, यो उहाँका विरुद्धमा अभियान चलाएको देखेको छु, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले मध्य प्रदेशका 8वटा जिल्लाले विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। गृहमन्त्री रमेश लेखकको प्रस्तावमा मन्त्री परिषद बैठकले यो निर्णय गरेको। लामो समयदेखि वर्षा नहुँदा मध्य प्रदेशमा सुक्खाको अवस्था निम्तिएको छ भने खाने पानीको समेत समस्या देखिन थालेको छ। मध्य प्रदेश जिल्ला अनावृष्टिका कारण जमिनमा पानीको पर्याप्त पुनर्भरण हुन सकेको छैन भने अति दोहनले भूमिगत पानीको मुहान सुक्न गई सर्वसाधारण उपभोग गर्ने खानेपानीको चरम अभाव भएको हो। त्यस्तै नदी तथा कुलोहरूमा पानीको अभावले सिँचाइ प्रणालीमा समेत प्रभाव परेपछि मध्य प्रदेशलाई सङ्कटग्रस्त क्षेत्र घोषणाका लागि प्रस्ताव गरिएको थियो। दर्शकवृन्द, मध्य प्रदेश सरकारले मङ्गलबार सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सङ्घीय सरकार समक्ष सिफारिस गरेको थियो। मध्य प्रदेश सरकारबाट पनि निर्णय भएर आएपछि नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सूचना प्रकाशित भएको मितिले 3 महिनाका लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न आवश्यक भएको गृह मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन 2074 दफा 14 को उपदफा 2 द मा विपद प्रभावित क्षेत्र सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुपर्ने अवस्था रहेमा नेपाल सरकार समक्ष सिफारिस गर्ने व्यवस्था छ। मनसुन आधारित कृषि प्रणाली भएकाले सुक्खाका कारण उत्पादनमा ह्रास देखिएको र हालसम्म कुल खेती हुने क्षेत्रफलमध्ये 46% जमिनमा मात्र रोपाइँ भएको बताइएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विशेष अदालतले व्हाइट बडी विमान खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईमाथि अनुसन्धान नभएकोमा गम्भीर प्रश्न उठाएको छ। तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही लगायतमाथि दायर भ्रष्टाचार मुद्दाको पूर्ण फैसला सार्वजनिक गर्दै विशेष अदालत निर्णय प्रक्रियामा संलग्न केही व्यक्तिलाई छाडेर मात्र अभियोजन गरिएकोमा आपत्ति जनाएको हो। अदालतले अख्तियारको यस कार्यलाई चयनमुखी अभियोजनको संज्ञा दिएको छ। विशेष अदालतले बुधबार सार्वजनिक गरेको फैसला पूर्ण पाठमा भनिएको छ, एउटै कार्यमा संलग्न कसैलाई अभियोजन नै नगर्ने र कसैलाई गर्ने जस्तो चयनमुखी दृष्टिकोण अवलम्बन गरिएको देखिन्छ। चयनमुखी अभियोजन गर्नु समान न्यायको सिद्धान्त विरुद्ध हुन्छ। यस्तो कार्यालय कानुन सबैका लागि बराबर हो भन्ने भावना आघात पुर्याउँछ र न्यायप्रतिको विश्वास कमजोर बनाउँछ। दर्शकवृन्द, नेपाल वायुसेवा निगम 2073 वैशाख 2 गतेको सञ्चालक समितिको बैठकले दुईवटा वाइड बडी विमान खरिद गर्ने निर्णय गरेको थियो। त्यति बेला पर्यटन मन्त्रालय सचिव रहेका प्रेमकुमार राई नेपाल वायुसेवा निगम सञ्चालक समितिको अध्यक्ष समेत थिए। राई नेतृत्व सञ्चालक समिति बैठकले निगमको आर्थिक विनियमावली 2065को विनियम 236(1) अनुसार नयाँ विमान खरिद गर्ने निर्णय गरे पनि 1000 घण्टासम्म उडेको विमान खरिद गर्न भन्ने पुरानो विमान खरिदको प्रक्रिया अविलम्ब गरेको छ। विशेष अदालतले यही पहिलो निर्णय नै अख्तियारबाट कुनै अनुसन्धान नभएकोमा प्रश्न उठाएको हो। राई अवकाशपछि अख्तियार प्रमुख बनेका थिए र उनले आफूले गरेको निर्णय सम्बन्धी फाइल आफै नेतृत्वको आयोगबाट अनुसन्धान गराएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र प्रमुख सहित हितराज पाण्डेले सङ्घीय निजामती सेवा विधेयक कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्था राष्ट्रिय सभा नेकपा एमालेका सांसदले राखेको सम्झना आफूहरूलाई गम्भीर बनाएको बताएका छन्। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पाण्डेले राष्ट्रिय सभा संसदको आफ्नो अधिकार हुने कुराले नकार्न नसकिने भए पनि दलको प्रमुख सचेतक नै कुलिङ पिरियड हटाउने भनेर संशोधन प्रस्ताव दर्ता गर्नुले गम्भीर बनाएको बताएका छन्। उनले प्रमुख सचेतक दलको आधिकारिक व्यक्ति भएकाले यसबारे स्पष्ट पार्न जरुरी रहेकोमा पनि जोड दिएका छन्। यो निजामती विधेयकबारे राष्ट्रिय सभामा नेकपा एमाले प्रमुख सचेतक सहितको जसरी संशोधन राख्नु भएको छ, त्यसैले हामी सबैलाई गम्भीर बनाएको छ। उनले भने, राष्ट्रिय सभा आफ्नो राइट कुरा छ। राष्ट्रिय सभा संसदहरूको अधिकार कुरालाई सम्मान गर्नुपर्छ। प्रमुख सचेतक दलको आधिकारिक व्यक्ति हो, के हो भन्ने कुरा यही हो भनेर त भन्न सकिँदैन। प्रमुख सचेतक पाण्डेले भूमि सम्बन्धी विधेयक फास्ट ट्र्याकमा पास गर्ने कुरा माओवादी केन्द्रले स्वीकार नगर्ने पनि ठोकुवा गरेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गणतन्त्र महिला, दलित, आदिवासी, जनजाति तथा पछाडि परिएको वर्गको हक अधिकार स्थापित गर्न र उनीहरूलाई मूलधारा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। काठमाडौँ आयोजित गणतन्त्र अगाडि र पछाडि नेपाल एक तुलनात्मक अध्ययन नामक पुस्तक लोकार्पण समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले भने, जुनसुकै दलका भए पनि महिलाहरू पदमा आउँदा मलाई गर्व लाग्छ। विद्रोहको औचित्य प्रमाणित भएको छ। उनले लामो त्याग, सङ्घर्ष तथा शहीदहरूको बलिदानका कारण मुलुकको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको र त्यसले पछाडि परेका वर्गले अगाडि आउन महत्त्वपूर्ण योगदान गरेको स्मरण गरेका छन्। अध्यक्ष दाहालले जाति, भाषा, धर्म, संस्कृति, इतिहासप्रति सम्मान गर्न सकिएन भने देशै सफल हुन नसक्ने उनले बताएका छन्। देश छाड्नुपर्छ, देशमा केही भएको छैन, सबै खत्तम भयो भन्ने भ्रम छर्ने प्रवृत्ति विरुद्ध प्रतिवाद गर्ने औजारको रूपमा पुस्तक सार्वजनिक भएको टिप्पणी गरेका छन्। दर्शकवृन्द, यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले गणतन्त्रमा झार पलाएको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँ आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। गणतन्त्र आएको तर झार पलाएर गणतन्त्र फुलहरू खोज्नु पर्ने भएको उनको भनाइ छ। हरेक दिन एकताको कुरा गर्ने तर आफैभित्र उकुस मुकुस स्थिति रहेको उनको भनाइ छ। कम्युनिस्ट आन्दोलनले एकता नै आवश्यक रहेको तर त्यसका लागि निश्चित दृष्टिकोणको जरुरी रहेको उनको भनाइ छ। नेपालको राजनीतिमा गणतन्त्र आएपछि दलालहरूका झारपातहरू मौलाएको उनको जिकिर रहेको छ। दर्शकवृन्द, महासचिव चन्दले भने, हामी हरेक समयमा एकताको कुरा गर्छौँ तर हामी भित्रै उकुस मुकुस छ। हामीलाई चाहिएको एकता नै हो, हामीलाई चाहिएको मोर्चा नै हो, सहकार्य सहयात्रा नै हो। त्यसको लागि एउटा निश्चित दृष्टिकोण नै हो। नेपाली समाजको नयाँ व्याख्या जरुरी छ। प्रचण्ड निर्णय गर्नुभएको थियो। यो पहाड भत्काएको हामीले हो, निशर्त हो, आज पनि भत्काउँछौँ। दलालहरूले कुन कुन खाल्डोमा हाल्नुपर्छ भन्ने राम्रोसँग थाहा छ। गणतन्त्रमा झारपात उम्रिएका छन्। गणतन्त्र फुलहरू हेर्न झारहरू पल्टाएर हेर्नुपर्ने उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नक्कली भुटान शरणार्थी प्रकरण 2 वर्षदेखि पूर्वपक्षका लागि थुनामा रहेका नेपाल कम्युनिस्ट पार्टी एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीको मुद्दामा जाहेरवाला र साक्षीको पत्र बयान सकिएपछि यही साउन 18 गतेका लागि पेशी तोकिएको छ। पूर्व उपप्रधानमन्त्री एवं अर्घाखाँचीबाट निर्वाचित भई हाल निलम्बित सांसद रायमाझीसहित अन्य विरुद्धको सो मुद्दामा जाहेर र साक्षीको इन्कारी बकपत्रसँगै कागजात गर्नेहरूको पनि बयान सकिएकाले यही साउन 18 गतेका लागि पेशी तोकियो। काठमाडौँ अदालत सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। ठगी, लिखित कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध सम्बन्धी कसुरको उक्त मुद्दाको साक्षी बकपत्र प्रस्तुत गर्दै प्रेमराज पन्थीले तत्कालीन अवस्थामा जिल्ला प्रहरी कार्यालय टेकुमा जाहेरी पत्रमा हस्ताक्षर मात्र गरेको र अन्य बेहोरा आफ्नो नभएको उल्लेख गरेका छन्। कानुनी व्यवसायी अधिवक्ता धर्मराज रेग्मीले जिरह गर्दा पन्थीले टङ्क गुरुङको रेस्टुरेन्टमा पटक पटक मूल प्रतिवादी सानु भण्डारी र केशव दुलालले बोलाएर जाने गरेको तर ती भेटघाटमा पूर्व मन्त्री रायमाझी र उनका स्वकीय सचिव लीला जीसी नरहेको लिखित बयान दिनुभएको छ। पन्थीले जाहेरी लेख्दा आफूले ती कुरा उल्लेख नगरेको तर आफूले एभरेस्ट होटल चौथो तलामा सानु भण्डारीसँग मात्रै भेटेको, रायमाझीलाई नभेटेको स्पष्ट गर्नुभएको कानुनी व्यवसायी अधिवक्ता रेग्मीले जानकारी दिएका छन्। उहाँका अनुसार पूर्व मन्त्री रायमाझीको मुद्दा 29 महिनादेखि विचाराधीन अवस्थामा रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय नगरको जग्गा फिर्ता गरिदिनु भन्दै पत्र लेखेका छन्। साम्पाङले हिजो बुधबार एक पत्र लेख्दै धरानको छाता चोकमा रहेको नगरपालिका जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिएको भन्दै फिर्ता गरिदिन भनेका हुन्। उनले उपमहानगर आफूले अस्पताल बनाउने तयारी गरेको पनि उल्लेख गरेका छन्। धरान उपमहानगरपालिकाले आफ्नै नगर अस्पताल बनाउन चाहेको छ। छाता चोकमा रहेको पुरानो अस्पताल जग्गा कुन चाहिँ कुलङ्गारले दलालीमा भुलेर बीपी अस्पतालले दिई पठाएछ थाहा भएन। यसरी नगरपालिका जग्गालाई लान पाइँदैन, प्लिज फिर्ता गरिदिनु होला, उनले लेखेको पत्रमा उल्लेख छ। उनले लेखेको पत्रमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय काठमाडौँ, मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय विराटनगर र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानलाई बोधार्थ दिएको छ। साम्पाङको पत्रको भाषा अन्य सरकारी कार्यालयभन्दा फरक छ। उनले अनौपचारिक भाषामा पत्र लेखेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रहरी प्रधान कार्यालय कुनै पनि घटना तथा अपराधमा पक्राउ परेका व्यक्तिको फोटो तथा भिडियो सार्वजनिक नगर्न देशभरका प्रहरी कार्यालयहरूलाई परिपत्र गरेको छ। पत्रकार सम्मेलन वा कुनै पनि सूचना दिई पक्राउ परेका व्यक्तिको तस्बिर तथा भिडियो सार्वजनिक नगर्न र नपठाउन भन्दै प्रहरी प्रधान कार्यालय देशैभरिका प्रहरी युनिट परिपत्र जारी गरेको नेपाल प्रहरी केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिनुभएको छ। महाधिवक्ता कार्यालय तस्बिर भिडियोहरू सार्वजनिक नगर्न प्रहरी प्रधान कार्यालयले दिएको निर्देशनका आधारमा यसरी मातहतका सबै युनिटमा परिपत्र जारी गरेको प्रवक्ता घिमिरेले राससलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। देशभर मनसुनी वायुको प्रभाव कमजोर रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले मनसुनको न्यूनचाप रेखा सर्द स्थान दक्षिणतर्फ अवस्थित छ। बिहिबार कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेश साधारणतः बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम पहाडी भूभागका केही स्थानहरू तथा देशका बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यसै गरी दर्शकवृन्द यता बिहिबार राति कोशी मधेस र बागमती लगायत देशका पहाडी भूभागमा साधारणतः बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी मधेस र बागमती प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरू मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी प्रदेश पहाड तराई साथै मध्य प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ।